दर्शकवृन्द, जय मसीह। क्रिसमसको हार्दिक हार्दिक शुभकामना र नयाँ वर्षको पनि शुभकामना छ। हामी उपहार मिडियाले विभिन्न व्यक्तित्वहरूसँग क्रिसमसको सन्दर्भमा हामीले कुराकानी, छलफल र बहस गरिराखेका छौँ। वास्तवमा क्रिसमस के हो, क्रिसमसलाई मनाउन किन आवश्यक छ? येशू ख्रिस्ट सारा संसारमा भएका सबै मानिसहरूको हृदयमा आज मुक्तिदाता येशू ख्रिस्टको जन्म हुन किन आवश्यक छ? आज हामी यही विषयमा उपहार मिडियाबाट क्रिसमस उत्सव मनाइराखेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग, देश विदेशमा रहनुभएका पास्टर अगुवाहरूसँग क्रिसमसले आम मानिसको जीवनमा के अर्थ राख्छ, यतिखेर सारा संसारले क्रिसमस मनाइरहँदाखेरि वास्तवमा व्यक्तिको, हरेक मानिसको जीवनमा येशू ख्रिस्ट जन्मन किन आवश्यक छ, हामी यही विषयमा केन्द्रित रहेर हामीले विभिन्न व्यक्तित्वसँग छलफल गरिराखेका छौँ। यसै क्रममा आज मसँग गेस्टको रूपमा हुनुहुन्छ क्रिस्चियन समुदायका एकजना लोकप्रिय चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। सामाजिक सञ्जालमा उहाँले थुप्रै विषयमा आफ्ना विचार र आफ्ना एनालाइसिसहरू व्यक्त गरिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ अन्तिम विकल्प पोलिक्लिनिकका संचालक तथा आयुर्वेदिक अनुसन्धानकर्ता सुभाष सुव्वा। आज हामी उहाँसँग क्रिसमस के हो, आज सारा संसार कोभिड-19को पेन्डामिकले आक्रान्त बनिरहँदा यस्तो अवस्थामा मानिसहरू डराइरहँदाखेरि, मानिसहरूले मृत्युसँग सङ्घर्ष गरिरहँदाखेरि यो भाइरसको कारणले गर्दा यही अवस्थामा आज सारा संसारका मानिसहरूलाई क्रिसमस अथवा येशू ख्रिस्टको जन्मले कस्तो खालको अर्थ राख्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर सुभाष सुब्बाज्यूसँग यो अन्तर्वार्ता गर्दैछौँ। कार्यक्रममा स्वागत गरौँ। सारा विश्वले यतिखेर क्रिसमस मनाइरहँदाखेरि अहिले मानिसहरू यो कोभिड-19को पेन्डामिकले गर्दा आक्रान्त छन्, मानिसलाई डर छ, मृत्युको डर छ, आफन्तहरू गुमाएका छन् मानिसहरूले, कतिपय मानिसहरू अस्पतालको शैय्यामा मृत्युसँग सङ्घर्ष गरिराखेको अवस्थामा यतिखेर सारा संसारमा भएका सारा मानव जातिको निम्ति मुक्ति र उद्धार दिनको निम्ति येशू ख्रिस्टको जन्म यरूशलेम सहरको बेथलेहेम गाउँमा भयो। क्रिसमस मनाइरहँदाखेरि सारा संसारले यतिखेर यो मानिसहरू डराइरहेको अवस्थामा चाहिँ मानिसलाई आशा दिनको निम्ति यो क्रिसमसले कस्तो खालको सन्देश दिन्छ?
अब यो क्रिसमस चाहिँ अब मैले चाहिँ त्यति धेरै क्रिसमस नै फोकस गरेर सेलिब्रेट गर्दिनँ हैन, किन म चाहिँ प्रमाण खोजेर मात्रै गर्ने भएकोले गर्दा बाइबलमा चाहिँ यो किन भएन लेखिएन भन्ने मैले प्रमाण गर्दै जाँदा चाहिँ बाइबल चाहिँ यीशु ख्रिस्ट आएको दिनदेखिले चाहिँ जोडिएको कारणले गर्दा आज 2020 साल प्रभु यीशु ख्रिस्ट आएको जन्म भएको कारण चाहिँ 2020 साल भइसकेको छ हैन, त्यो छ। त्यसको अझै मैले बाइबलको भित्रभित्र हेर्दैछु अझै पनि हैन, त्यो मैले पाइरहेको छुइनँ। तर अब त्यही पनि अब प्रभु यीशुको जन्मोत्सव निश्चित नतोकिएको फेला नपरे पनि केही न केही त त्यहाँ छ रहस्य है। तर पनि अब सबैजनाले एउटा जन्मोत्सवको लागि चाहिँ सेलिब्रेसन गरेर आदान प्रदान गरेर एउटा प्रभुमा भएर प्रेम साटोसाट गर्नु नराम्रो होइन, राम्रो हो। जो फुट्नुभन्दा त जुट्नु त धेरै राम्रो नै हुन्छ। तर अहिले आक्रोशित मतलब आक्रान्त यो जुन एउटा फैलिरहेको जुन छ, अब सबैजना के होला कसो होला भनेर छ।
आक्रान्त
जस्तै मानौ हिजोबाट फेरि यो लन्डनको युकेको त फ्लाइटहरू सबै रद्द भयो, बन्द भयो, फेरि सुरु होला जस्तो छ त्यहाँ लकडाउन होइन, यस्तो बेला पनि भइरहेछ। तर परमेश्वर चाहिँ यशैया 41:10 भन्नुहुन्छ नि त, नडरा म तेरो साथमा छु। अब हामी यताउता जान्छौँ, जे गर्छौँ, प्रार्थना गरेर हिँडेपछि त प्रभुको जनलाई त प्रभुले सेफ त गर्नुहुन्छ। तर पनि आदान प्रदान गरेर भेटघाट गर्नु नराम्रो चाहिँ होइन, होइन, राम्रै हो। अब सबैले शुभकामना दिन्छौँ, त्यो म पनि शुभकामना दिन्छु तपाईँहरूलाई होइन। प्रार्थना गरिदिनुहोस्, आदान प्रदान प्रार्थनामा गरौँ होइन। वर्षमा एकचोटि यो एउटा आउँदाखेरि सबैजना जस्तो अहिले हामी भेला भयौँ, यो भेला भए पनि नराम्रो होइन, राम्रो हो विश्वासीको लागि चाहिँ
नडराउ भन्ने शब्दले आज मानिसहरूलाई, डराइराखेको मानिसहरूलाई यसले के अर्थ दिन्छ? उनीहरूलाई अब आशा छ है येशू ख्रिस्टमा, येशू ख्रिस्टमा जसरी जन्मिनु भयो तपाईँहरूको हृदयमा पनि येशू ख्रिस्ट जन्मन आवश्यक छ भन्ने केही अर्थ दिन्छ?
छ। त्यो यीशु ख्रीष्टको चाहिँ जन्मभन्दा पनि यीशु ख्रीष्टको मृत्यु इम्पोर्टेन्ट हो। जन्मेर मात्रै त उहाँ काफी भएन, तर आज तपाईँ र मेरो लागि चाहिँ मरिदिने ईश्वर चाहिँ संसारमा, नेपालमा त 33 कोटी आए, एउटाको एउटा चिहान देखाउन सक्दैन अहिले पनि, बुझ्नु भएन। तर यीशु एउटै मात्रै आउनुभयो, अहिलेसम्म त्यो चिहान स्थिर छ, ऋतु चिहानद्वारा होइन। तर पनि प्रभु यीशुको मरण चाहिँ इम्पोर्टेन्ट हो क्या। उहाँ नमरिदिनु भएको भए तपाईँ र मेरो लागि आज पापको लागि क्षमा गर्ने केही बाटो नै थिएन। कुखुरा काटेर रगत बगाएर बोका काटेर हामीले कोसिस त गर्छौँ, तर साँडा र बोकाको रगतले चाहिँ पाप हरण गर्न असम्भव छ, बाइबलले भनेको छ नि। किन मान्छेलाई बचाउनु चाहिँ मान्छेको रगत चाहिन्छ। मान्छेलाई रगत चाहियो भने खसीको रगत बोकाको रगत हाल्दा त मिल्दैन, तर तपाईँको रगत मेरो रगत हाल्दा त मिल्छ नि त। यसो त्यो चाहिँ एउटा प्रमाण हो। मान्छेलाई बचाउनु मान्छेको रगतको दरकार पर्छ भने यीशुले आज उहाँ चाहिँ तपाईँ मेरो लागि जन्मनु भयो, तर मरण उहाँको इम्पोर्टेन्ट हो, उहाँ मरिदिनु भयो, उहाँको रगतको कारणले गर्दा आज हामी जीवन पायौँ। तर अब यो बेलामा प्रभुले नडर त भन्नुभएको छ, तर यो चाहिँ विश्वासको जाँच हो क्या यो प्रभु। अब कति चाहिँ हामी ढलफल हुन्छ नि त, विश्वासी प्रार्थना पनि गर्दैछ, फेरि शङ्का पनि गर्दैछ क्या। प्रभुले सिधा भन्नुभयो नि, होइन, शङ्का नगरिकन तिमीले पहाड हट भनेर हट्छ भने चाहिँ हामीसँग त्यत्रो विश्वास त छँदै छैन रहेछ नि त होइन। त्यही कारण र पनि प्रभुले हामीलाई नडरा, म तेरो साथ छु, त्यसलाई चाहिँ हामीले ध्यान दिनु पऱ्यो।
क्रिसमस के हो, यहाँले कसरी बुझ्नु भएको छ क्रिसमसलाई? सारा संसारमा अहिले सडकमा, बाटोमा, होटल रेस्टुरेन्टहरूमा, के अरे सपिङ मलहरूमा हामीले क्रिसमसलाई अलिकता अनर्थ प्रकारले मनाइराखेका हामीले देखिराखेका हुन्छौँ गैर क्रिस्चियनहरूले।
अब क्रिसमस के हो? अब यो चाहिँ कस्तो हो भने धेरैवटा क्रिस्चियनहरू चाहिँ, अब क्रिस्चियन दुई किसिमका छन्, एउटा नामको मात्रै छ, एउटा कामको छ। हामीलाई प्रभुले कामको बनाउन चाहनुहुन्छ, नामको भन्दा पनि। अब हामीले नामकोहरू मात्रलाई चाहिँ कसो भने उनीहरूलाई सेलिब्रेसन गर्ने, इन्जोय गर्ने एउटा पाटो क्रिस्चियनको पनि होस् भन्ने उहाँले चाहना गरेर उहाँले गर्नुहुन्छ होइन। तर कतिले चाहिँ मिसयुज पनि गरेको हुन्छ पनि। तर अब क्रिसमस के हो भन्नुहुन्छ भने अब क्रिसमस चाहिँ प्रभु येशूको जन्मदिनलाई उहाँहरूले मनाइएको हो, तर यथार्थ यही दिन भनेर चाहिँ तोकिएको नभेटेको। किन नभेटेन भन्दाखेरि चाहिँ येशू ख्रीष्ट आएको दिनदेखि मात्रै जोडियो नि त यो सन्। जस्तै नेपालको भन्यो भने 2077 भइसक्यो अहिले होइन, अङ्ग्रेजीको हो भन्दा 2020 भयो नि त। प्रभु 2020 सालभन्दा अगाडि आउनुभयो, त्योभन्दा अगाडि चाहिँ बिसी भनिन्थ्यो नि, बिफोर क्राइस्ट भनिन्थ्यो होइन। त्यो अहिले चाहिँ आफ्टर डेथ प्रभुको उयो भएको छ। त त्यो अब क्रिसमस चाहिँ त्यो उहाँले एउटा अकेजनली मनाएको मात्र हो। तर मैले चाहिँ अब क्रिसमसलाई धेरै ध्यान दिएर फोकस गर्दिनँ, बाइबलमा लेखेको कुरालाई चाहिँ मान्छु होइन, तर क्रिसमस गर्नैपर्छ।
अन्तिम प्रश्न यहाँलाई, यो अहिले गैर क्रिस्चियनहरूले के, हामीले जब बाइबलमा हेऱ्यौँ भने कन्या मरियमद्वारा 700 वर्ष अगाडि पहिला नै अगमबाणी भइसकेको थियो यशैया अगमवक्ताद्वारा येशू ख्रीष्टको जन्म हुनेछ भनेर। पछि कन्या मरियमद्वारा, कन्या मरियमलाई भेटेर गब्रिएल स्वर्गदूतले जुन खालको मरियम तिमी कन्याबाट तिमी पुत्र जन्माउनेछौ जसको नाम येशू राखिनेछ, इमानुएल भनिन्छ भन्यो नि, कन्या मरियमबाट येशू ख्रीष्टको जन्म भएको छ, कन्याबाट पनि जन्म हुन्छ कहीँ?
यस्तो छ, परमेश्वर एक ठाउँमा हुनुहुन्छ, हामी मान्छे हो, हामी मान्छे भने परमेश्वरको सृष्टि हौँ। एउटा साइन्टिस्टहरूले भन्थ्यो पहिला, जब चाहिँ कि चन्द्रमामा जानुभन्दा अगाडि यो पृथ्वी कहिले त्यसै झुन्डिन्छ? अयुबमा गएर 25 शताब्दीमा गएर भन्छ परमेश्वरले शून्य आकाशमा पृथ्वी झुन्डाइदिनु भएको छ भनेर अयुबले भन्छ। अयुब पनि महान साइन्टिस्ट हो एउटा, बुझ्नुभयो। तर यो कुरा चाहिँ बाइबलमा भेटेर पढ्दाखेरि साइन्टिस्टहरू हाँसे मरिमरि, म भुँडी मेची बेची कहिले झुन्डिन्छ, लु झुन्डा देखा त भनेर बल झुन्ड तल झरिहाल्छ, भएन। अनि कसैले भन्छ व्हेल माछाले बोकेको छ, कसैले एटलासले बोकेको छ, कसैले अङ्कुशले झुन्डा छ भन्ने यो कुराहरू चाहिँ साइन्टिस्टहरूबाट आएको थियो पहिले पहिले। तर जब 1969मा तिनजना साइन्टिस्टहरू चन्द्रमामा गए निल आर्मस्ट्रङको साथसाथमा एड्रिन होइन, उनीहरू जब ल्यान्ड गरे पहिलो उनीहरूलाई के थियो, अङ्कुशे हेर्नु गएको खास तिनीहरू। तर विदाउट अपन नथिङ भन्ने जुन बाइबल 25को त्यो कतिमा छ, अयुब 25 दिएको 25 अन्तिममा छ है, शून्य आकाशमा झुन्डिरहेको देख्दा तिनीहरू निरुत्तर भएर आए। आउँदाखेरि चाहिँ हो रहेछ, Bible is the true book in the world. के सम्भव भइरहेछ त? त्यतिकै झुन्डाउनु सम्भव रहेछ त? हाम्रो लागि त जे पनि असम्भव छ नि। यसै प्रकारले परमेश्वरले चाहनुभयो भने होइन असम्भव छैन क्या।
कन्या मरियमद्वारा
पुरुष नै चाहिन्छ भने पुरुष त चाहिने त उनीहरूले क्रस गरेर पछि गर्ने त परमेश्वरले बनाएको सिस्टम हो। तर परमेश्वरले पवित्र आत्माबाट नै मानिसको पेटमा हालिदिनु भयो, त्यो असम्भव छैन, त्यो सम्भव हो, सम्भव छ।
सम्भव छ, मानवीय दृष्टिकोणले असम्भव हो यो,
अहिले डक्टरको भाषाले भने असम्भव हो यो, होइन।
तर परमेश्वरको नजरमा असम्भव पनि सम्भव छ।
अब अहिले त डक्टरले पनि त अहिले त यो टेस्ट ट्युब बेबीको लागि त पुरुषै ऊ गएर मिसिनु त पर्दैन नि, पुरुषको वीर्यलाई मात्रै लिएर पनि त सङ्कलन गर्दा कता कताबाट मिलाएर गरिरहेछ त। के त्यसो असम्भव थियो? सम्भव भयो नि त, होइन र? भयो। यसरी अहिले पनि त हामीले जस्तो चाहिन्छ टेस्ट ट्युब बेबीबाट निकाल्न सक्छ भने त्यो त सम्भव भएको छ। परमेश्वरलाई असम्भव के पनि
अन्तमा देश विदेशमा रहनुभएका आम नेपाली भाषी दर्शकवृन्दलाई तपाईँको क्रिसमसको शुभकामना केही छ?
यस्तै हो। अब भेटघाट गर्नुहोस्, सबैजना प्रार्थना आदान प्रदान गरौँ होइन। विश्वासीहरू हामी हौँ, एकले अर्कालाई प्रार्थनामा सहयोग गरौँ। विश्वासी चाहिँ यस्तो, क्रिस्चियन चाहिँ यस्तो खालको त्यो मानिसहरू कि संसारमा कस्तो भने त्यो मरिहालोस्, यो यस्तो भइहालोस्, कहिले सराप्दैन।
म अर्को गर्छु लास्टमा।
किन प्रभुले के भन्नुहुन्छ हामीलाई सिकाउनु भएको छ, नसराप, आशीर्वाद देऊ होइन। यस कारण सबैले एक्लै एक्लै हामीले आशीर्वाद प्रदान गर्छौँ। नमनाउनु भनेको होइन मैले, मनाउनेले मनाउँछन्, अब त्यो भ्याउनै पर्छ छैन नभएको होइन। सबैजनालाई अब यो शुभकामना चाहिँ दिन्छु म पनि, र साथसाथै नयाँ सालको पनि शुभकामना दिन्छु म है। जय मसीह।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, सुभाष सुव्वा जो अन्तिम विकल्प पोलिक्लिनिकका सञ्चालक र आयुर्वेदिक अनुसन्धानकर्ता हुनुहुन्छ, सामाजिक सञ्जालमा उहाँ निकै छाइराख्नु भएको छ, क्रिस्चियन समुदायका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ चर्चको पास्टर समेत हुनुहुन्छ। आज हामीले उहाँसँग क्रिसमस के हो, मानिसहरू पेन्डामिकले यतिखेर डराइरहेको अवस्थामा येशू ख्रीष्टको जन्मोत्सवले मानिसको जीवनमा के अर्थ राख्छ, यही विषयमा केन्द्रित रहेर उहाँसँग यो छलफल गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रमबाट क्यामेरामा सहयोगी राजेश कार्कीसँगै कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।